नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू तुला राशिको विषयमा चर्चा गर्दैछौँ। जेठ 15 गतेबाट बुध ग्रह आफ्नै राशिमा प्रवेश गर्दै गर्दाखेरि तुला राशिको जीवनमा भने के कस्तो प्रभाव पार्दछ, तुला राशिलाई बुध ग्रह स्वगृही हुँदा के कस्तो कुरामा प्रभाव पार्दछ, के कस्तो फल प्राप्त हुँदैछ र के गर्दा राम्रो हुन्छ, सबै विषयमा एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। भने अब चर्चा गरौँ तुला राशिको विषयमा। जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा तुला राशिका लागि भाग्यस्थानमा यो गोचर हुनेछ। अत्यन्तै शुभ र भाग्यवर्धक भाग्यवृद्धिको संकेत यहाँनिर देखिएको छ। किनभने तुला राशि मिथुन राशिबाट नवम भाव नाइन्थ हाउस भाग्य भावमा पर्दछ। अब हामीले नाइन्थ हाउसलाई ज्योतिषशास्त्रमा भाग्य, धर्म, गुरु, उच्च शिक्षा, विदेश यात्रा, पुण्य, अध्यात्म, सफलताको भाव भन्दछौँ। जब बुध ग्रह जस्तो बुद्धि, शिक्षा र व्यापारको कारक ग्रह भाग्यभावमा बलियो हुन्छ तब मानिसको जीवनमा अचानक सकारात्मक परिवर्तन आउन थाल्दछ। सबभन्दा पहिलो कुरा त तपाईँको रोकिएको भाग्य, बन्द भएको भाग्य नै खुल्न थाल्दछ, भाग्यले साथ दिन थाल्दछ। सही समयमा सही मानिससँग तपाईँको भेट हुन सक्दछ, गुरुजनको आशीर्वाद मिल्दछ। तुला राशिका धेरै मानिसको जीवनमा अब भाग्यको उदय हुनेछ, यात्राको अवसर मिल्नेछ, करियरमा प्रगति हुनेछ, शिक्षा तथा विदेश यात्रामा चाहिँ सफलता मिल्नेछ, धार्मिक तथा आध्यात्मिक रुचि बन्नेछ, सामाजिक सम्मान बढ्ने तपाईका लागि सङ्केत देखिएको छ। अब बुध ग्रहलाई ज्योतिषशास्त्रमा बुद्धि, व्यापार, वाणी, शिक्षा, सञ्चार, विश्लेषण, लेखन तथा तर्क शक्तिको कारक ग्रह भनिन्छ। बुध ग्रहलाई भाग्य, शिक्षा, यात्रा तथा बुद्धिको कारक ग्रह भनिन्छ। त मिथुन राशि आफ्नै राशिमा स्वगृही हुँदै गर्दाखेरि बुध ग्रह यति बेला मानिसको सोच्ने क्षमता बढ्दछ, जहाँनिर भाग्यस्थानमा छ त नयाँ अवसर देखिन्छ र त्यो नयाँ अवसरले तपाईँको भाग्योदय गराउनेछ, भाग्यले सही दिशातर्फ तपाईँलाई डोराउनेछ। अब तुला राशिको लागि सबैभन्दा ठुलो कुरा भाग्य, लामो समयदेखि रोकिएको काम अब तपाईँको अचानक बन्न सक्छ, सही मानिसको तपाईँलाई सहयोग प्राप्त हुन सक्छ, धार्मिक वा आध्यात्मिक क्षेत्रमा अब तपाईँको रुचि बन्न सक्छ। कतिपय मानिसहरूले गुरु भेट्नुहुनेछ, नयाँ ज्ञान प्राप्त गर्नुहुनेछ र जीवन बदल्ने तपाईँलाई अवसर प्राप्त हुनेछ। यदि तपाईँले धेरै समयदेखि मेहनत गरिरहनु भएको थियो तर त्यसमा सफलता मिलेको थिएन भने अब सफलता मिल्नेछ र फल पनि मिल्नेछ, ढुक्क हुनुहोस्। करियरमा एउटा नयाँ दिशा मिल्न सक्छ, कामको कारण यात्रा हुन सक्छ, विदेशी कम्पनी अथवा भनौँ तपाईँहरू विदेशमा रहेर काम गरिरहनु भएको छ, एक देशबाट अर्को देशमा जान प्रयास गरिरहनु भएको छ, एक देशबाट अर्को देशमा जाने कन्सल्टेन्सी मेनपावरहरू खोलिरहनु भएको छ, यसबाट पनि विशेष लाभ हुनेछ। विशेष गरेर कस्तो करियर, कस्तो क्षेत्रमा चाहिँ तपाईँलाई विशेष लाभ हुँदैछ त भन्दाखेरि शिक्षाको क्षेत्रमा, मिडियाको क्षेत्रमा, लेखनको क्षेत्रमा, ज्योतिष क्षेत्रमा, अध्यापनको क्षेत्रमा, युट्युबको क्षेत्रमा, पर्यटनसँग सम्बन्धित क्षेत्रमा, कानुनसँग सम्बन्धित क्षेत्रमा, कन्सल्टेन्सीको क्षेत्रमा तपाईँलाई धेरै लाभ हुनेछ। व्यापार गर्ने मानिसलाई नयाँ ग्राहक र नयाँ बजार प्राप्त हुन सक्नेछ। तुला राशिका कतिपय व्यक्तिहरूले नयाँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ, कतिपय व्यक्तिलाई जागिर परिवर्तन गर्ने अवसर मिल्नेछ र कतिपय व्यक्तिलाई विदेशसँग सम्बन्धित काममा चाहिँ लाभ मिल्ने देखिन्छ। धनको दृष्टिले समय सुधार हुँदै जानेछ, भाग्यको साथले आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। विशेष गरेर कस्ता क्षेत्रबाट धनलाभ होला त भन्दा अनलाइन कामबाट धनलाभ हुन्छ, शैक्षिक क्षेत्रबाट, विदेशबाट, लेखनबाट, यात्राबाट, सामाजिक सञ्जालबाट तपाईँलाई धनलाभ हुने देखिन्छ। यात्रामा रमाइलोमा चाहिँ तपाईँको खर्च बढ्न सक्छ, यात्रा गर्दाखेरि अथवा रमाइलो गर्दाखेरि खर्च बढ्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि यो भाग्यस्थानमा बसेको बुध ग्रहले अत्यन्तै विशेष प्रभाव पार्ने देखिन्छ। उच्च शिक्षाका लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, विदेश अध्ययनका लागि तपाईँ जान सक्नुहुन्छ, अनुसन्धानको बाटोमा तपाईँलाई सफलता मिल्नेछ। भाषा, व्यवस्थापन, कानुन, मिडिया जस्ता क्षेत्रमा विद्यार्थीलाई सफलता मिल्ने देखिन्छ। कुनै पनि किसिमका प्रतियोगिता परीक्षामा राम्रो परिणाम आउनेछ, गुरु वा शिक्षकबाट विशेष सहयोग प्राप्त हुनेछ। अब यात्राको विषयमा हेर्दा नवम भाव विदेशको भाव भएकाले विदेश यात्रा हुने देखिन्छ, धार्मिक यात्रा हुने देखिन्छ, टाढाको भ्रमण हुने देखिन्छ, नयाँ ठाउँको एउटा अवसर तपाईँहरूलाई प्राप्त हुनेछ। कतिपय मानिसले विदेशसँग सम्बन्धित शुभ समाचार पाउन सक्नुहुनेछ। परिवारमा सकारात्मक वातावरण बन्न सक्छ, बुवा, गुरु वा वरिष्ठ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ, सामाजिक प्रतिष्ठा बन्नेछ। तुला राशि हुने महानुभावहरूले जेठ 15 गते पछाडि बुध ग्रह आफ्नो राशिमा जाँदै गर्दा ख्याल गर्नुपर्ने कुरा, भाग्यको भरमा मात्र नबस्नुहोस्, काम पनि गर्नुहोस्। यात्रामा सावधानी अपनाउनुहोस्। यात्राको योग भए तापनि धेरै योजनाले अलमल पार्न सक्छ, एउटा योजनालाई मात्र अगाडि बढाउनुहोस्। अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोस्। गलत साथी वा झुटो आश्वासनबाट सावधान रहनुहोस्।
के गर्दा राम्रो हुन्छ त तुला राशिका लागि भन्दा बुध ग्रहलाई शुभ फल प्राप्त गर्नका लागि बुधबार गणेश भगवानको पूजा गर्नुहोस्, हरियो दाल वा हरियो वस्त्रको दान गरिदिनुहोस्, गुरुजनको सम्मान गर्नुहोस्, विद्यार्थीलाई सहयोग गर्नुहोस्, बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। समग्रमा हेर्दा जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा तुला राशिका लागि भाग्यको उदय हुनेछ, करियरमा प्रगति हुनेछ, शिक्षा र विदेशमा सफलता मिल्नेछ, यात्राको अवसर मिल्नेछ, धनलाभ हुनेछ, सामाजिक सम्मान तपाईँको चाहिँ बढ्नेछ, आध्यात्मिक उन्नति तपाईँको चाहिँ हुनेछ। यो त थियो तुला राशि हुने महानुभावहरूका लागि जेठ 15 गतेबाट हुने बुध ग्रहको राशि परिवर्तनले पार्ने प्रभाव एक महिनासम्म, जेठ 15 गतेबाट एक महिना असारको करिब 12-15 गतेसम्म यो फल तपाईँलाई प्राप्त हुनेछ। यो त थियो तुला राशिको राशिफल। तपाईँ हाम्रो भिडियोमा आज पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर म्यासेज गरेर तपाईँले टाइम लिएर चिनाटिपन कुण्डली बनाउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु, नमस्कार।